हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रेङ्थ अफ मेटेरियलबाट स्ट्रेस स्ट्रेन एनालाइसिसबाट चाहिँ एक्जाममा सोध्न सक्ने न्युमेरिकल सोल्भ गर्छौँ। हाम्रो क्वेसन चाहिँ के सोधेको छ भने find the force and stress in each person भनेर सोधेको छ। एउटा हामीलाई मेम्बर दिएको छ, take E is equal to 200 giga newton per square meter भनेर दिएको छ। एउटा मात्र ई दिएको छ भने सोच्नु यो सबै होमोजेनियस मेटेरियलबाट बनेको हो, एउटै मेटेरियलबाट बनेको हो, फरक फरक मेम्बर छ हैन। केएलएमएन भन्ने मेम्बर छ, यो मेम्बरमा हेर्नु त फोर्स लगाएको छ। एक ठाउँमा हाम्रो एल भन्ने पोइन्टमा हाम्रो 15 किलोन्युटनको लोड लगाएको छ लेफ्ट टु राइट, र एममा पनि हाम्रो लेफ्ट टु राइट 100 किलोन्युटनको फोर्स लगाएको छ। अनि के र एन पोइन्ट यस्तो ठाउँमा छ कि जसमा हाम्रो रिगिडली सपोर्ट छ, भनेको फिक्स सपोर्ट छ। यसमा पनि फिक्स सपोर्ट छ, यसमा पनि फिक्स सपोर्ट छ। यहाँभित्र जतिसुकै फोर्स लगाए पनि यो आखिरमा इलोङ्गेसन र कन्स्ट्राक्सन हुनेवाला छँदै छैन, हुँदै हुँदैन। हेर्नु त, यहाँ फिक्स सपोर्ट छ, यहाँ पनि फिक्स सपोर्ट छ। यसलाई जतिसुकै फोर्सले तान्न खोजे पनि यहाँभन्दा बाहिर आउँदै आउँदैन। यसको मतलब हो यसको टोटल इलोङ्गेसन is zero. अब यसलाई फोर्स लगाएर भित्रतिर तान्नु, यहाँ भित्रबाट फोर्स लगाएर भित्रतिर तान्नुहुन्छ भने पनि, भित्र खुम्चाउन खोजे पनि यो खुम्चिँदै खुम्चिँदैन, किनभने यसमा बाहिरतिर फिक्स सपोर्ट छ। फिक्स सपोर्टको मतलब यसलाई फिक्स गरेर राख्ने हो है त। यसको एउटा कन्सेप्ट हो total elongation is equal to zero. हामीले निकाल्नु पर्ने छ यो प्रत्येक मेम्बर। पहिला त total force, find the force and stress in each person भनेको छ नि त, त्यही भएर प्रत्येक पर्सनहरूलाई लिन्छौँ, फ्री बडी डायग्राम बनाउँछौँ र त्यसमा लागेको फोर्सलाई हामी एनालाइसिस गर्छौँ। त्यो फोर्स यसरी एनालाइसिस गर्छौँ कि पहिला त इन्डिभिजुअल फिगरको फ्री बडी डायग्राम बनाउँछौँ, त्यसपछि यसमा हुने total elongation is equal to zero भन्ने कन्सेप्टको आधारमा जुन अननोन छ अननोनको भ्यालु निकाल्छौँ है। यो भयो यसको समरी जस्तो सर। अब यसलाई सोलुसन गर्छौँ। अब यसलाई सोलुसन गर्दाखेरि यसलाई के गर्छौँ त, सबैभन्दा पहिला दिएको कुरा त छँदैछ यसमा। हेर्नु त, यो मेम्बरको लागि यसको क्रस सेक्सन दिएको छ 1000 मिलिमिटर स्क्वायर, यसको लागि दिएको छ 1500 मिलिमिटर स्क्वायर, यो दिएको छ 2000 मिलिमिटर स्क्वायर, र यसको लेन्थहरू दिएको छ, यो चाहिँ मिटरमा दिएको छ 0.5, यो पर्सन भनेको 0.75 र यो एमएन भन्ने पर्सन चाहिँ 1 मिटरको छ। अब हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरिमा फ्री बडी डायग्राम त बनाउनु परिहाल्यो। अब फ्री बडी डायग्राम बनाउँदाखेरि प्रत्येक मेम्बरहरू चाहिँ हाम्रो इक्विलिब्रियम कन्डिसनमा हुनु पर्यो। ल टेक मेम्बर, पहिला त फ्री बडी डायग्राम बनाउँ होइन। ड्र the FBD, पहिलो काम यो हो, पहिला ड्र गर्ने free body diagram. Take member, अब कुनै एउटा मेम्बर लगाउँ, एक ठाउँबाट सुरु गर्ने, कि त लेफ्टबाट कि त राइटबाट सुरु गर्ने। अब लेफ्टबाट सुरु गर्ने हो भने ल के र एल भन्ने मेम्बर लगेँ मैले। के र एल मेम्बर लिँदाखेरि मैले बनाएँ यहाँ, त्यो मेम्बरलाई अब ठुलोले बनाइदिँदा पनि फरक परेन। यो हाम्रो के हो, यो चाहिँ एल हो। अब यसमा कति लेफ्टबाट सुरु गर्दैछौँ है, यहाँको फोर्स डाइरेक्ट नराख्ने, लेफ्टबाट सुरु गर्दै हुनुहुन्छ। यसमा लाग्ने फोर्स हेर्नु त, यसमा लाग्ने फोर्स भनेको त ल मैले यतातिर देखाइदिएँ भनेपछि यसमा लाग्ने भित्रतिरबाट यसलाई यताउति गर्न खोजेपछि त यसले पनि पक्कै पनि यतातिर फोर्स लगाउँछ, यो थाहा भइहाल्छ होइन। यसको डिरेक्सन यदि नेगेटिभ भयो भने आन्सर नेगेटिभमा आउला, यदि डिरेक्सन नमिल्यो भने त्यही त हो नि। अब यसमा लाग्ने फोर्स थाहा छैन मलाई कति लाग्छ त, यो भित्रको फोर्सहरू सबै फोर्सहरूको कारणले गर्दाखेरि यसमा आउने रियाक्सन कति हो थाहा छैन भनेपछि यसलाई मैले R1 भनेर डिनोट गरेँ, यसलाई R1 भने। अब यो मेम्बर यो किन R1 भने, यो सबै फोर्सहरूको कारणले गर्दाखेरि यसमा कति आउँछ भनेर मैले R1 late गरेँ। अब यो मेम्बर इक्विलिब्रियममा हुनुको लागि इक्वल एन्ड अपोजिट डिरेक्सनमा त्यही फोर्स लाग्नु पर्यो। यो फोर्स कति हो त R1 हो भनेपछि यसमा पनि R1 नै लाग्नु पर्यो, हो कि होइन। अब यो मेम्बर बल्ल के भयो त इक्विलिब्रियम कन्डिसनमा बस्यो। अब यसपछि हाम्रो अब मेम्बर यो केएल थियो, अब अर्को मेम्बर लिन्छौँ हामी मेम्बर केएल, अब एलएम लगाउँ। एलएम मेम्बर लिँदाखेरि अलिकति ठुलो छ, ल ठिकै छ, हामीले अलिकति ठुलो जस्तो देखाइदिउँ मात्र। यो चाहिँ हाम्रो एलएम भन्ने मेम्बर हो। हेर्नु त R1 force मैले यो डिरेक्सनमा लगाएको छु नि, हो कि होइन? हेर्नु त R1 मैले यो डिरेक्सनमा देखाएको छु भनेपछि यसलाई ब्यालेन्स गर्नुको लागि पहिला मैले यो R1लाई यता त फर्काउनै पर्यो, R1लाई यो एक्स्ट्रा दिएको हो नि यहाँनिर, R1 यता फर्काउनै पर्यो। अब यसमा अलरेडी 50 किलो न्युटन लागेकै छ, हेर्नु त अलरेडी 50 किलो न्युटन कता लागेको छ, यसको डिरेक्सन यतातिर छ, कति छ त 15 किलो न्युटन यतातिर छ। अब यसको त रिजल्टेन्ट होला नि त, कुनै न कुनै त फोर्स बढी होला, कि त R1 बढी होला कि त 50 किलो न्युटन बढी होला है। अहिले हामीलाई थाहा छैन कुन बढी छ, थाहा छैन। अब एउटा यता देखायौँ, एउटा यता देखायौँ, यसको रिजल्टेन्ट भनेको कता हो, अब यसको मैले अब तपाईँले जुन मान्दा पनि भयो, जस्तै R1 बढी छ भनेर एजुम गर्नुहुन्छ भने यतातिर आउँछ, R2 भन्ने बढी छ भनेर एजुम गर्नुहुन्छ भने उतातिर जान्छ। अब हामीले जस्तै R1 बढी छ भनेर एजुम गऱ्यो भने आउने कता हो त? यता त हो नि। हेर्नु त R1 बढी छ नि त 50 भन्दा, R1 बढी छ भने कति यता आउँछ त? R1 त यता आउँछ नै, अनि 50ले त उता पनि जान्छ नि त, त्यही भएर त्यो 50 चाहिँ घटाइदिनु पऱ्यो क्या। यति फोर्सले चाहिँ यो यतातिर आउँछ। अब यो दुईवटा फोर्सको इक्विभ्यालेन्ट फोर्स भयो यो चाहिँ है। अब हेर्नु त यो एलएम मेम्बरमा फोर्स अब कति लागेको छ? R1 minus 50, यो राइट टु लेफ्ट लागेको छ। यसलाई ब्यालेन्स गर्नको लागि हाम्रो यतातिर लाग्नु पर्यो, कति लाग्नु पर्यो? इक्वल एन्ड अपोजिट डिरेक्सनमा त्यही फोर्स लाग्नु पर्यो। यहाँ कति लागेको छ? R1 minus 50, यसलाई ब्यालेन्स गर्नको लागि R1 minus 50 उताको डिरेक्सनमा लाग्नु पर्यो। बल्ल यो मेम्बर चाहिँ इक्विलिब्रियम कन्डिसनमा बस्यो, यसको पनि भयो। अब यसै गरी अर्को मेम्बर लगौँ, मेम्बर एलएम पछि एमएन, एनएम भन्ने मेम्बर अलिकति ठुलो छ, थोरै ठुलो जस्तो देखाइदिउँ मात्र, केही पनि फरक पर्दैन यसले। एमएन भन्ने मेम्बर हेर्नु त, यो एम, यो पनि एम, यसमा हामीले R1 minus 50 राखेको हो नि, यसलाई ब्यालेन्स गर्नको लागि यसकै अपोजिट डिरेक्सनमा त्यो त देखाउनै पर्छ, R1 minus 50, त्यसलाई त ब्यालेन्स गर्नु पर्यो, R1 minus 50। अब हेर्नु त यसमा अलरेडी 100 किलोन्युटन कहाँ लागेको छ त? अलरेडी 100 किलोन्युटन त यता लागेकै छ, हो कि होइन? अलरेडी 100 किलोन्युटन यता लागेको छ। अब यो दुईटाको त रिजल्टेन्ट त हुन्छ कतै न कतै। अब यो बढी छ भने R1 minus 50 बढी छ भने यताको डिरेक्सनमा आउँछ, होइन 100 बढी छ भनेपछि यताको डिरेक्सनमा आउँछ। अहिले जुनसुकै डिरेक्सन तपाईँले एज्युम गरे पनि हुन्छ, यसले लास्टमा आन्सर पोजिटिभ र नेगेटिभमा देखाउने काम यसको हो। जस्तै हेर्नु त अब यसलाई होइन यो बढी हुन्छ भनेर मैले यतातिर एज्युम गऱ्यो भने पछि नेगेटिभ आउला, R1 यो माइनस यो गऱ्यो भने कति हुन्छ? यो माइनस यो गऱ्यो भने R1 minus 150 हुन्छ। योबाट यो घटाइदियो भने यताको डिरेक्सनमा आउँदो रहेछ। अब यसलाई ब्यालेन्स गर्नको लागि यतातिर आयो नि त, यो यसको इक्विभ्यालेन्ट यतातिर आयो, यसैलाई ब्यालेन्स गर्नको लागि equal and opposite R1 minus 150 यताको डिरेक्सनमा त लाग्नै पर्छ, हो कि होइन? यसलाई ब्यालेन्स गर्नको लागि है। अब यसलाई तपाईँले R2 भन्न पनि पाउनुभयो, यसलाई R2 भन्न पाउनुभयो। अब तर सबैलाई हामीले एउटै टर्ममा लेखेको छौँ, यो भनेको R2 जस्तै भयो कि यसमा लाग्ने रिएक्सनलाई R1, यसलाई यसमा लाग्ने रिएक्सनलाई R2 भनेर मान्न पनि पाउनुभयो। तर लेख्दाखेरि R1कै टर्ममा लेखिसकेको छ नि त, एउटै भेरिएबल भयो भने सजिलो हुन्छ। तपाईँले यहाँबाट एनालाइसिस गर्दै जानुभएको थियो भने यहाँ लाग्ने रियाक्सन R2को टर्ममा आउँथ्यो क्या है, R2को टर्ममा आउँथ्यो। यसै गरी अहिले हाम्रो यहाँ R1को टर्ममा आयो। हेर्नु त यो पनि ब्यालेन्स भयो, यो पनि ब्यालेन्स भयो, यो पनि ब्यालेन्स भयो। यहाँभित्र जतिसुकै फोर्स लगाउनुहोस्, इलोङ्गेसन कन्स्ट्रक्सन जस्तोसुकै फोर्स लगाए पनि यसमा चेन्ज हुने टोटल इलोङ्गेसन भनेको जेरो हुन्छ, किनभने दुइटै साइडमा लिगली सपोर्ट छ है। अब यसलाई त पुरै रिजिड छ, पुरै सपोर्ट छ नि त, फिक्स सपोर्ट छ त्यही माथि होइन, फिक्स सपोर्ट छ भने चाहिँ यसलाई कतै पनि केही गर्न सकिँदैन। यसको मतलब हो हाम्रो total elongation, we know total elongation del L भनेको जेरो हुन्छ, किनभने मैले भनिसकेँ दुइटैतिर फिक्स सपोर्ट छ। अब डेल एल भनेको टोटल इलोङ्गेसन भनेको यसमा हुने इलोङ्गेसन, यसमा त यहाँभित्रको इन्डिभिजुअलमा त केही न केही त छ नि त, यसमा पनि छ, यसमा केही कन्ट्राक्सन होला, यसमा केही न केही होला, ओभरअलमा पो जेरो भयो त होइन त। भित्र आफआफैमा त केही न केही होला मेम्बरहरूमा। अब भित्रको मेम्बरमा कति छ त निकालौँ। अब हेर्नु त एल केएल भन्ने मेम्बरमा हेरौँ, डेल एल वान, पहिला त डेल एल भनेको टोटल भनेको कति हो त? टोटल भनेको del L one plus del L two plus del L three, यो भन्नु नै आखिरमा जेरो हुने हो, टोटल जोड्दाखेरि त जेरो नै हो। अब डेल एल वान भनेको फर्मुला के हो? पिएल बाई एई हो नि त। इलोङ्गेसनको फर्मुला के हो त? डेल एल भनेको पिएल डिभाइड बाई एई हो फर्मुला है त, पिएल बाई एई। अब हेर्नु त यसको सबैको लागि जोड्छौँ। अब पी, यसको लागि पी भनेको कति? पी भनेको फोर्स हो, फोर्स भनेको पी फोर्स हो। अब यसमा लागेको फोर्स भनेको त आर वान, यो के हो त? पोजिटिभ कि नेगेटिभ? इलोङ्गेसन। अब यसले हाम्रो टेन्साइल फोर्स हो भने पोजिटिभ, कम्प्रेसिभ फोर्स हो भने नेगेटिभ गरौँ होइन। कम्प्रेसिभ फोर्सले त लेन्थ घटाइदिन्छ नि, त्यसलाई नेगेटिभ गर्छौँ। टेन्साइलले लेन्थ बढाउँछ, त्यसलाई पोजिटिभ गर्छौँ। अब यो टेन्साइल हो, यसलाई पोजिटिभ गरौँ। आर वान इन्टु एल भनेको कति छ त? 0.5। अब यसलाई हामीले 0.5 अनि यो पनि डिभाइडमा भएको एई पनि मिटरमा छ भनेपछि स्क्वायर मिटर, यसलाई हामीले केमा लिनु पर्यो हेर्नु त, पहिला एउटै युनिटमा चाहिँ हुनुपर्छ है त। ल यसलाई अहिले 0.5 राख्ने हो भने अब डिभाइडमा PL by AE हो। ए भनेको हजार, हजार छँदैछ, हजार त स्क्वायर एमएममा छ भनेपछि 1000 इन्टु अनि जुन एई, ई भनेको गिगा न्युटन पर स्क्वायर मिटरमा दिएको छ है। यो गिगा न्युटन पर स्क्वायर मिटरलाई यदि तपाईँले 200 इन्टु 10को पावरमा 3 गर्नुभयो भने यो चाहिँ न्युटन पर स्क्वायर एमएममा जान्छ, स्क्वायर एमएम स्क्वायरमा है। यो गिगा न्युटनलाई इन्टु 10को पावरमा 3 गर्नुभयो भने न्युटन पर स्क्वायर एमएममा जान्छ। कसरी जान्छ भन्दाखेरिमा 200 इन्टु 10को पावरमा 9 गऱ्यो भने यो न्युटन पर स्क्वायर एमएममा गयो, अनि स्क्वायर एमएममा गयो, स्क्वायर मिटरमा गयो नि, स्क्वायर मिटरलाई फेरि इन्टु 10को पावरमा 6 गऱ्यो भने त हाम्रो एमएम स्क्वायरमा जान्छ। यहाँबाट 6 घटाइदियो भने एमएममा जान्छ नि त है। त्यही भएर यो केमा गयो अब स्क्वायर एमएममा गयो। इन्टु अब यो मिटरलाई पनि एमएममै टालौँ, यो मिटर भनेको इन्टु 1000 गरिदिउँ, 1000। ल सबै अब हाम्रो एउटा युनिटमा गयो। अब अर्को काम गरौँ। अब सेकेन्ड भनेको यो यसमा लागेको भनेको कुन हो, यो पनि टेन्साइल हो, टेन्साइल R1 minus 50, यो 50 भनेको फेरि यो हेर्नु त यसमा यो 50 छ नि, यो 50 भनेको हाम्रो किलो न्युटनमै छ है त, यो किलो न्युटनमै छ। यसमा भएको यो गिगा न्युटनबाट किलो न्युटनमा लिँदाखेरि फेरि युनिट मिस्टेक हुनसक्छ। यो किलो न्युटनलाई पनि हामीले न्युटनमा लिनको लागि त फेरि इन्टु 1000 गर्नु पर्यो, हो कि होइन? युनिट मिस्टेक हुनु भएन है त। यो हाम्रो हेर्नु त सबै फोर्सहरू किलो न्युटनमा छ नि त, यसलाई पनि हामीले न्युटनमा लिन खोजेको मात्र। यसलाई न्युटनमा लिने हो भने इन्टु 10को पावरमा 3 गरौँ होइन, धेरै नलेखौँ, 10को पावरमा 3 पिएल, एल भनेको कति त यसको 0.75, 0.75, यसको पनि इन्टु 10को पावरमा 3 गर्नु पर्यो, इन्टु 10को पावरमा 3 डिभाइडमा ई भनेको त सबैको लागि सेम हो, भनेपछि 200 इन्टु 10को पावरमा 3 गऱ्यो भने न्युटन पर स्क्वायर एमएममा गइहाल्यो। अनि एई, ए भनेको यसको लागि दिएको छ हेर्नु त 1500, यसको काम सक्यो। अब अर्को काम हेरौँ, यसको काम यसमा कति छ त R1 minus 150 into 10को पावरमा 3 गरेर यो पहिला न्युटनमा गयो, त्यसपछि पिएल, एल भनेको कति हो त लेन्थ 1 मिटर, 1 मिटर भनेको 1000 मिलिमिटर हो, डिभाइड बाई 200 इन्टु 10को पावरमा 3 गऱ्यो भने न्युटन पर स्क्वायर मिटरमा इन्टु पिएल बाई ए, ए भनेको 2000 millimetre square, 2000 millimetre square. अब यसलाई क्यालकुलेट गऱ्यो भने अननाउन भनेको is equal to 0, यो total elongation is equal to 0 हो नि त, is equal to 0 गर्नु। यहाँ हेर्नु त अननाउन भनेको मात्र R1 छ, यहाँ पनि R1, यहाँ पनि R1, यहाँ पनि R1, सबै R1को टर्ममा आउने भयो। अब त हाम्रो यो सबै जोड्न मिल्ने भयो है त। र अब यसलाई चाहिँ क्यालकुलेट गर्नु पर्यो। अब यसलाई क्यालकुलेट गर्नु सर्टकटको लागि हेर्नु त यो थाउजन्डले यो थाउजन्डलाई काटिहाल्यो, यसले यसलाई काटिहाल्यो, आखिरमा 0.5 इन्टु 200 मात्र बच्दो रहेछ डिभाइडमा। यसले यसलाई काटिसकेपछि यति भयो। अब अरू कुन कुन काट्न सकिन्छ क्यालकुलेटरमा छोटो बनाउने, यसले यसलाई काटिहाल्छ, ल यसले पनि फेरि यसलाई काटिहाल्छ। अब बाँकी रहेकोलाई चाहिँ क्यालकुलेट गर्ने। अझै यसलाई सर्टआउट गर्ने हो भने हेर्नु त यसको डिभाइडमा 200 छ, यसको डिभाइडमा 200 छ, यसको डिभाइडमा 200 छ, सबै कमन लिएर जिरोसँग डिभाइड गऱ्यो भने त यो पनि गइहाल्छ है, झन् छोटो हुन्छ क्यालकुलेट गर्दाखेरि। अब यो माथि हुने भयो 0.5 R1, यो 0.5 R1 भयो, लेखिदिउँ ल, यसमा लेखिदिएँ है त 0.5 R1। अब यसमा के भयो त, अब यो गइसक्यो, यो गइसक्यो भनेपछि यसमा यति त क्यालकुलेट गर्नु पर्यो। यसले यसलाई क्यालकुलेट गर्दाखेरि यति यो भनेको 0.5 भयो। अब 0.5ले यसलाई मल्टिप्लाई गर्नु पर्यो, एउटा 0.5 R1 हुने भयो प्लस 0.5 यसमा पनि R1 हुने भयो, अनि यसलाई पनि मल्टिप्लाई गर्दाखेरि -25 हुने भयो, -25 यति भयो होइन। यसले यसलाई गर्दाखेरि अब यसको काम हेरौँ त, यो गइसकेको छ, यो भनेको 1000, यो भनेको डिभाइडको 2000 हो कि यो 1000 यो 2000 भनेपछि फेरि यो पनि 0.5 हुने भयो। 0.5ले R1लाई गर्दाखेरि प्लस 0.5 R1 अनि 150लाई गर्दाखेरि चाहिँ कति हुने भयो त 75 प्लस नेगेटिभ है त, यसमा चाहिँ नेगेटिभ छैन त, नेगेटिभ छ भनेपछि नेगेटिभमा 75 is equal to चाहिँ हाम्रो 0। अब हेर्नु 0.5 0.5 0.5 भनेको 1.5 भयो, 1.5 R1 अनि यो एउटा यो भनेको 100 मात्र 100। अब हाम्रो R1को भ्यालु आउने भयो। अब R1 भनेको हाम्रो कति आउँछ त 100 डिभाइड बाई 1.5 1.5 भनेको 66.67 हाम्रो अघि न्युटनमा लगिसक्यौँ। हाम्रो केमा गएको छ अरे? यसमा हामीले न्युटनमा सबै काम गरिसकेको छौँ भनेपछि यसलाई न्युटनमा कन्भर्ट गरेको हो, न्युटनमा आउने भयो। होइन, केमा लगेको छ हेर्नु त, पहिला यहाँ भएको फोर्सहरूलाई R1 यस्तो, यो R1 को भ्यालु त हाम्रो किलोन्युटनमै थियो नि त, किलोन्युटनमै भएर हामीले यसलाई इन्टु 1000 गरेर न्युटनमा लिएको थियौँ। भनेपछि यो R1 को भ्यालु त आखिरमा त किलोन्युटनमै हो नि त, यो भ्यालु त किलोन्युटनमै हो यहाँ भएको भ्यालु, यसलाई इन्टु 1000 गरेर न्युटनमा लिएको मात्र थियो। यो भनेको हाम्रो किलोन्युटनमै हुने भयो, R1 को भ्यालु आयो। ल, R1 को भ्यालु अब यसलाई हामी यता लेख्छौँ, R1 को भ्यालु निकालिसक्यौँ, R1 is equal to 66.67 kilo newton. अब हेर्नु त, अब हामीलाई क्वेसनले के भनेको, फोर्स र त्यो प्रत्येक मेम्बरको फोर्स र हामीलाई स्ट्रेस निकाल भनेको छ। अब फोर्स निकाल्नु पऱ्यो, यो मेम्बरको फोर्स त निकालिसक्यौँ है त। यो फोर्स भने यो भनेको फोर्स हो, यो फोर्स भनेको टेन्साइल आएको छ कुन मेम्बरमा हेर्नु त, यो R1 भनेको केएल भन्ने मेम्बरको लागि त फोर्स हो नि त, त्यो फोर्स भनेको टेन्साइल हो, त्यसलाई टेन्सन भनेर भन्यौँ। अब त्यही मेम्बरमा हामी स्ट्रेस निकाल्छौँ, स्ट्रेस भनेको सिग्मा र यसलाई के लेखौँ, केएल लेखौँ है त, सिग्मा केएल। सिग्मा भनेको force divide by area, force भनेको 66.67 डिभाइड बाई यसको एरिया दिएको छ हेर्नु त, एरिया भनेको 1000 स्क्वायर मिलिमिटर, डिभाइड बाई 1000 गर्नुभयो भने, डिभाइड बाई 1000 गर्नुभयो भने यो किलोन्युटन पर स्क्वायर मिटर मिलिमिटरमा आउँछ, इन्टु यसलाई पनि सो 1000 गरिदिनु भयो भने यो जति छ यति चाहिँ हाम्रो स्ट्रेस आउने भयो। यसले यसलाई कट गर्छ अनि 66.67 चाहिँ हाम्रो न्युटन पर स्क्वायर एमएममा चाहिँ हाम्रो सिग्मा केएलमा लागेको स्ट्रेस आउने भयो एउटा मेम्बरको लागि। अब यसै गरी अर्को मेम्बरको लागि हेरौँ त, force in member LM, force acting in member LM। अब एलएमको लागि फोर्स भनेको कति हुने भयो त हेर्नु त, यसको लागि फोर्स भनेको त आखिरमा यो टेन्साइलबाट R1 minus 50 हो नि त, R1 minus 50, R भनेको 66.67 माइनस 50 गऱ्यो भने लगभग 16.67 किलोन्युटन त्यसमा लागेको फोर्स, जुन फोर्स चाहिँ हाम्रो अहिले टेन्साइल फोर्स हुन आउने भयो है त, यो फोर्स टेन्साइल फोर्स भयो। फोर्स टेन्साइल हो, टेन्साइल फोर्स हो भनेपछि हाम्रो स्ट्रेस पनि टेन्साइल स्ट्रेस हुने भयो, यसलाई पनि हामी टी लेख्दा हुन्छ। ल, अब यसको हामी स्ट्रेस निकाल्नु पऱ्यो, स्ट्रेस इन एलएममै निकाल्नु पऱ्यो, force divide by area. Force भनेको 6.67 इन्टु 10को पावरमा 3 गरौँ, यसलाई न्युटनमा लगाउँला, अनि डिभाइड बाई एरिया भनेको त दिएकै छ 1500 स्क्वायर एमएम भनेर, 1500। अब यो क्यालकुलेट गर्दाखेरि 16.67 इन्टु 10को पावरमा 3 भनेको 1000 डिभाइड बाई 1500, यो भनेको 11.11 न्युटन पर स्क्वायर मिटरमा यो पनि हाम्रो टेन्साइल नै हुने भयो। अब त्यसपछि फोर्स एक्टिङ अर्को मेम्बरको लागि हेर्नु पऱ्यो, एक्टिङ इन मेम्बर एलएम थियो, अब एमएन हुने भयो। एमएनको लागि फोर्स चाहिँ कति हुने भयो त, पहिला फोर्स हेरौँ त, यसको लागि भयो। अब एमएनको लागि फोर्स भनेको त आर माइनस 150 हो नि त, आर माइनस 150, आर भनेको 66.67 माइनस 150 गऱ्यो भने यो चाहिँ नेगेटिभमा आउँदो रहेछ। अब नेगेटिभको मतलब चाहिँ हाम्रो के हो त, कम्प्रेसन हो। 66.67 माइनस 150 यो गर्दाखेरि हाम्रो 83.33 किलोन्युटन। अब यसलाई नेगेटिभ लेख्यो भने नेगेटिभ लेख्दा भयो, होइन पोजिटिभ लेख्ने हो भने यसलाई कम्प्रेसन भन्नु पर्यो, कम्प्रेसन फोर्स लाग्दो रहेछ हाम्रो एमएन भन्ने मेम्बरमा। अब यसै गरी हामीले यसमा स्ट्रेस चाहिँ कति लाग्यो त, stress in MN member, stress भनेको फोर्स बाई एरिया, फोर्स भनेको 83 डिभाइड बाई 3 इन्टु 10को पावरमा 3 गऱ्यो भने न्युटनमा जाने भयो। हामी stress generally newton per square एमएममा लेख्छौँ, त्यही भएर यस्तो गरेको। अनि सरी लाइटिङ ल स्क्वायर यति लेख्छौँ। अनि यसको एरिया भनेको हामीलाई 2000 दिएको छ, 2000। अब यसलाई क्यालकुलेट गऱ्यो भने 83.33 इन्टु 10को पावरमा 3 हुने भयो, डिभाइड बाई 2000 गर्दाखेरि हाम्रो स्ट्रेस आउने भयो सिग्मा एमएनमा लागेको 41.665 newton per square mm। यो चाहिँ हाम्रो यसो पछाडितिर लेखिदिनु पऱ्यो, यो पनि कम्प्रेसिभ स्ट्रेस भयो। यसरी निकाल्नु पऱ्यो है त। यति नै हो। यस्तो क्वेसन आयो भने चाहिँ दुइटैतिर हाम्रो फिक्स सपोर्ट छ भनेपछि एकतिर हामीले एजुम गर्नु पऱ्यो, एकतिर एजुम गरिसकेपछि सबैलाई त्यही हाम्रो जस्तै आर वान भनेको छ भने चाहिँ सबैमा हाम्रो आर वान आर वान जाने भयो, अनि एउटा मात्र अननोन हुन्छ नि त, अनि आर वानको भ्यालु निकाल्छौँ। अब अर्को मेम्बर यहाँबाट सुरु गर्दा पनि हुन्छ, यसलाई आर टू भनेर सुरु गरेको भए पनि हुन्थ्यो है। यसरी गर्नु पऱ्यो। मेन जान्नुपर्ने कुरा भनेको चाहिँ फ्री बडी डायग्राम बनाउनु जान्नु पऱ्यो। फ्री बडी डायग्राम यस्तो हुनु पऱ्यो कि प्रत्येक मेम्बरहरू इक्विलिब्रियम कन्डिसनमा हुनु पऱ्यो। त्यसमा लाग्ने टोटल त्यो कम्प्रेसिभ टेन्साइल फोर्स, त्यसको एलोङमा लागेको एक्जियल फोर्स चाहिँ जहिले पनि ब्यालेन्स हुनु पऱ्यो। इन्कमिङ र आउटगोइङ फोर्स चाहिँ बराबर हुनु पऱ्यो। भनेको यहाँबाट यता जाने फोर्स र यहाँ यतातिर आउने फोर्स भनेको बराबर भइसकेपछि बल्ल मेम्बर हाम्रो के हुन्छ, इक्विलिब्रियम कन्डिसनमा बस्छ नि त। त्यही भएर पहिला इक्विलिब्रियम कन्डिसनमा यो अब्जेक्टलाई बनाउन चाहिँ जान्नु पऱ्यो। त्यसपछि हाम्रो अब यो दुइटैतिर यस्तो सपोर्ट छ, फिक्स सपोर्ट छ भनेपछि त टोटल इलोङ्गेसन त जेरो हुन्छ। जेरो हुने कन्डिसन युज गरेर हामीले आर वानको भ्यालु निकाल्न सक्छौँ। त्यो आर वानको भ्यालुबाट प्रत्येकमा लाग्ने फोर्स निकाल्न सक्छौँ। निकालो भनेको फोर्स भनेको हो। त्यसपछि हामीलाई स्ट्रेस निकालो भनेको छ, स्ट्रेस भनेको फोर्स बाई एरिया, जुन एरिया हामीलाई दिएकै छ, यसको क्रस सेक्सन एरिया चाहिँ दिएकै हुनुपर्छ, यो दिएकै हुन्छ है त। र यसरी हामी यस्तो खालको क्वेसन चाहिँ सोल्भ गर्न सक्छौँ है त। यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला है त। Thank you.